हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो अर्को नयाँ भिडियोमा।
अब हामी कहाँ जाँदैछौँ तपाईँहरूले हेर्न सक्नुहुन्छ।
आज नयाँ भिडियो लिएर म तपाईहरुमा आज आइसकेको छु। यहाँ चाहिँ हामी जाँदैछौँ अहिले चाहिँ यो चाहिँ बसन्तपुर बजार हो।
हामी चाहिँ चुम्लुङ पार्क, अनि हामी चाहिँ चुम्लुङ पार्क जाँदैछौँ।
बसन्तपुर बजारदेखि यहाँ चाहिँ कुकुरहरू पनि रहेका छन्, बाटामा बसेका छन् दुईटा कुकुर। अहिले हामी यो बजारदेखि केही पर अनि तलतिर झर्नेछौँ चोलुङ पार्क, जो चाहिँ मैले पहिले नै तपाईँहरूलाई भिडियोमा देखाइसकेको छु, तर पनि फेरि हामी घुम्न जाँदैछौँ। त्यही भएर तपाईँहरूलाई नयाँ के छ त होइन, अहिलेको नयाँ चाहिँ के छ त, गुराँस फुलेको छ कि छैन, कतिको गुराँस फुलेको छ चोलुङ पार्कमा भनेर हेर्न जाँदैछौँ हामी।
भन्ने हेर्न
सधैँ चाहिँ फुलेको हुन्थ्यो, यति बेर फुलेको हुन्थ्यो। सानो बुवा पनि आउनुभयो नगर बसमा, त्योबाट नमस्कार गर्दै हिँड्छ। बसन्तपुरदेखि मुसाङखेल झर्ने बाटो जाँदैछौँ हामी।
कति राम्रो फुल होइन, कति अघिदेखि यो फुल
मुसाङखेल झर्ने बाटोमा चाहिँ छ चोलुङ पार्क चाहिँ।
आँखा गइरहेको थियो यो फुल ल अघिदेखि। हेर्नु यो फुल, हेर्नु आन्टी, ओ आन्टी यो फुल, यो फुल क्या
म तपाईँलाई पुरा लोकेसन पनि देखाउनेछु। फुल चाहिँ कति राम्रो फुलेको छ भनेर यहाँ भन्दैछ। अब यहाँ
छोरी नै ए सरी सरी है, सुन्नु तपाईँले एउटा अम्नामै
चाहिँ जुसहरू बेच्न राखेको रहेछ के अरे।
पुग्न पुग्न आँटेको छु।
अब यो चाहिँ भयो यता धरान जाने बाटो भयो, यता चाहिँ मुसाङखेल झर्ने बाटो।
धरान जाने बाटो हो।
मुसाङखेल झर्ने बाटोमा चाहिँ यहाँदेखि उँधो जानुपर्ने हुन्छ। झरिसकेपछि यस्तो बाटो आउँछ। तपाईँहरू गाडीमै आउनुभयो भने चाहिँ झन् सजिलो हुन्छ, तर हाम्रो चाहिँ गाडी छैन,
ए माथि हेर्नु,
त्यही भएर हामी चाहिँ हिँड्दै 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 जाँदैछौँ।
त्यति उसले देख्न अब आइपुग्न आँट्यो साथीहरू। यहाँ चाहिँ हाम्रो बसन्तपुरको नगरपालिका रहेको छ यता। अनि यो चाहिँ एकदमै सुन्दर पनि छ। यो त्यो सेतो सेतो चाहिँ के हो भने बुझ्न अलिक गाह्रो पऱ्यो।
कुन सेतो?
ऊ त्यहाँ
अनि अब हामी जाँदैछौँ अहिले नगरपालिकादेखि पनि उँधो जानुपर्ने हुन्छ। छोरीलाई रिस उठिसक्यो, किन रिस उठेको त्यो चाहिँ मलाई थाहा छैन। यहाँबाट
धेरै यस्तो चुलबुल गर्न नपाएर
केही तलतिर झरेपछि आइहाल्छ। चोलुङ पार्कमा चाहिँ तपाईँहरू अब गुराँस फुल्ने समय भएको, गुराँस चाहिँ फुलेको छैन राम्रोसँग। गुराँस फुलेको छ भने हामी तपाईँहरूलाई त्यो पनि देखाउनेछौँ।
देखाउने गर्छु।
तर
ऊ त्यहाँ उयो फुलिरहेको छ तर सानो भर्खर कोपिला।
यहाँ चाहिँ एकदम मजाले हिँडिरहेका छन् दिदीभाइ मिलिमिली। कहाँ जानुभएको तपाईँहरू? चोलुङ पार्क के हेर्नु जानुभएको होला? यहाँ पनि साथीहरू दुईवटा बाटो आउँछ। यहाँ चाहिँ मुसाङखेल जाने बाटो हो भने यता चाहिँ चोलुङ पार्क जाने बाटो हो।
यताबाट पनि उठान खेल्छ यो अलिक होला नि त।
यता चाहिँ गाउँको सिरान पर्छ। यता चाहिँ हामी चाहिँ अब चोलुङ पार्क आइपुग्यौँ।
यो बाटो कहाँ
अनि आन्टीज्यूतिर यस्तो राम्रो बाटो छ, यहाँ हिँड्नुपर्छ रुङ्गै रुङ्गा बाटो।
अनि अम्मा अझ त कति धेरै मान्छे हो नि। जरायो थियो नि,
यहाँदेखि चाहिँ
छ जरायो।
कुन जरायो, कहाँ छ जरायो चाहिँ?
आज उ गर्न आँटेको के हो?
के
आज कोही एउटा कोही स्पेसल मान्छे आएको थियो कि क्या हो? हेर्नु त,
अझ कति गते हो?
हेर्नु त, ऊ त्यो कुर्सी सबै छ क्या।
होइन, यहाँदेखि चाहिँ यस्तो देखिन्छ, त्यहाँनिर चाहिँ एकदमसँगले। खै हेर्नुपर्छ अहिले के हो भनेर।
सुटिङ हो कि क्या? यो मान्छे चाहिँ तलै जानुपर्छ।
यहाँ चाहिँ यस्तो देखिन्छ, एकदम राम्रो।
ऊ लेस हान्नु पो गाडी।
यहाँ चाहिँ गुराँस फुलेको हुन्थ्यो, यसपालि चाहिँ फुलेको छैन। हेर्नु त,
छ त एउटा।
गुराँसको नाममा यति नै हो लु, गुराँसको नाममा चाहिँ यति नै फुलेछ यसपालि चाहिँ। यहाँ चाहिँ ढक्कमक्क गुराँस फुलेको हुन्थ्यो सधैँ चाहिँ, यसपालि चाहिँ छैन गुराँस फुलेको। यहाँदेखि तलको भ्यू चाहिँ कस्तो देखिन्छ, यता चाहिँ यस्तो छ, यहाँदेखि तलको भ्यू चाहिँ यस्तो छ।
कस्तो दामी।
अँ म त जान्नु त्यहाँदेखि उँधो भयो। यहाँ चाहिँ मुसाङखेल हो।
यहाँदेखि त मजाले देखिन्छ नि भ्यू। यहाँदेखि कस्तो खतरा देखिन्छ।
लु जाउँ उता, उता जाउँ हामी। आऊ जाने
त्यसको छोरी चाहिँ भेटाउनु मात्रै गाह्रो छ त्यो। पहिला के सुन्नु न, तपाईँको बिहेमा के म आउँदाखेरि नि सुन्नु एकछिन, अनि उता नजिकै नजिकै छ नि त, यता सानो सानो बोट छ नि, गुराँस टिप्न मिल्छ,
यहाँदेखि उँधो झर्दा चाहिँ यस्तो छ ठाउँ। हजुर। यहाँ चाहिँ गुराँसको यति धेरै बोटहरू रोपिएका छन् होइन।
तर गुराँस भन्ने छैन।
अब यसपालि फुल्दैन, आगम परागम फुल्न सक्छ।
सुन्नु न, मुसाङखेल जाने त सबै सोलिङ ए सोलिङ होइन, पुरै पिच जस्तो भयो। तपाईँको होइन, बिहेको रिसेप्सनको दिन कि यहाँबाट गयौँ होइन, अनि यहाँ निक्ल्यौँ कि सानो बोट थियो त्यहाँनिर टिप्नु खोजेको,
यहाँदेखि तल पनि बाटो छ, यस्तो बनाएको छ। यहाँदेखि तल पनि यस्तो छ।
पानी खाने ठाउँ छ।
मैले पहिले नै देखाइसकेको पनि छु होला, फेरि पनि हेर्नु होला। यहाँ हेर्नुहोस् लालीगुराँस। आम्मामा, यहाँ चाहिँ लालीगुराँस पनि फुलीवरी पनि यस्तो भइसकेको छ, ओइलाइसकेको छ। किनभने यहाँ चाहिँ छिटै फुल्छ क्या लालीगुराँस, यहाँ चाहिँ छिटै फुल्ने हो। अनि अहिले चाहिँ ओइलाइसकेको छ यहाँ चाहिँ।
सुन्नु न, अनि टिपेको कि मैले यति यति हुन्छ भनेको कि कसलाई नटिपेको भन्दै एउटा सेक्युरिटी गार्डले त मेरो सबै
हजुर। उता पनि फुलिरहेको छ। कहाँ टिप्न दिन्छ त, मार्दैन नि त तिमीहरूलाई।
म त टिप्दिन्छु आज, म त आज टिप्छु नि।
यहाँ रोपेको हो। अनि त्यहाँ चाहिँ के भइरहेछ कार्यक्रम, यति धेरै मान्छेहरू छन्, गएर हेरौँ न त्यहीँ है
ए वडाले बोलाइरहेको छ होइन कि त्यहाँनिर आज प्रोग्राम छ कि त्यहाँनिर
के छ।
प्रोग्राम।
यहाँ म गुराँसको फुल देखाउने छु तपाईँहरूलाई, हेर्नुहोस् त सानो बोटमा पनि। वाउ,
मैले चाहिँ मात्रै फेरिदिन्छु तपाईँ।
यता चाहिँ गुराँसको बोटै बोट रोपेका छन्, तर अब अहिले चाहिँ फुलेको छैन होइन, अहिले फुलेको छैन, आगम परागम फुल्न सक्छ।
गोबर पनि हेर्नु है, तपाईँको नयाँ जुत्ता पनि यतातिर फुलेर सानो सानो पनि छ है यो गुराँसको बोट चाहिँ, सानो सानो।
म नानी बोकेर गरिसकेँ न। यहाँनिर चाहिँ के कार्यक्रम चलिरहेको रहेछ।
त्यो एकछिन म देखाइहाल्छु।
यहाँ चाहिँ यस्तो घरहरू रहेका छन् होइन, पुराना पुराना घरहरू चाहिँ बनाइएको छ।
बाहुबलीको ढुङ्गा पनि थियो त हौ यहाँ त।
यहाँ चाहिँ घोडा पनि देख्न सक्नुहुनेछ। के हान्छ कि के हो यो घोडाले त? यहाँ चाहिँ बस्नको लागि मुढा बनाइदिएको छ, बस्दा पनि हुन्छ यहाँनिर।
यो चाहिँ हान्छ भनेर
बाँधेको होइन, चर्न बाँधेको होला यो त। यहाँदेखि यस्तो देखिन्छ।
खुट्टाले हाल्न है पछाडि।
हामी चाहिँ आएका छौँ चोलुङ पार्कको घर हेर्नलाई। चोलुङ पार्कमा चाहिँ यस्तो यस्तो घरहरू बनिएको छ भनेर मैले पहिले देखाइसकेको छु, तर पनि फेरि देखाउँदैछु। हेर्नुहोस् त कति राम्रो राम्रो घरहरू छ यहाँनिर चाहिँ, पुरानो पुरानो डिजाइनको घरहरू छ। अहिले चाहिँ यस्तो घरहरू चाहिँ कमै मात्रै छ भनेको, तर पनि पहिलेको डिजाइन अनुसार चाहिँ यो ढुङ्गाको हुनुपर्ने थियो, इँटाको छ, तर पनि ठिकै छ, इँटाको भए पनि डिजाइन चाहिँ पुरानै हो। यहाँनिर चाहिँ यसरी नै आँगनमा ढुङ्गा ओछ्याएर एकदम राम्रो बनाएको छ। सबै आँगनमा त्यस्तै छ, सबै घरमा। अनि यहाँ चाहिँ तपाईँहरू घुम्न डुल्न आउन सक्नुहुनेछ। यहाँ त यहाँदेखि हेर्दा यस्तो राम्रो देखिन्छ भ्यू चाहिँ, तर अहिले चाहिँ यहाँ एकदम तुवालो लागेको भएर चाहिँ खासै राम्रो छैन। यहाँ चाहिँ नानी चाहिँ एकदम अल्छी लागिरहेछ नानीलाई।
गरिरहेको छु।
यहाँदेखि हेर्दा चाहिँ
पूजा हेर्नु परेको थियो राम्रो।
चोलुङ पार्क यस्तो देखिन्छ।
मैले त लालीगुराँस टिप्छु भनेर आएको,
अनि त्यहाँबाट घोडामा यहाँ चढ्न पनि पाइन्छ।
उताको लालीगुराँस मैले टिप्छु भनेर पाउँदैन।
यहाँ पर चाहिँ टोयलेट बाथरुम रहेको छ। यो घरभित्र चाहिँ यहाँनिर यहाँ देख्न सक्नुहुनेछ ढिकी। उताबाट कुट्ने
यताबाट यस्तो
हो, त्यसरी कुट्ने ढिकी चाहिँ यो रहेको छ भने जाँतो चाहिँ यहाँ दुईटा रहेको छ। जाँतो पिनेर देखा त।
मलाई आउँछ
जाँतो चाहिँ
किन किन
एउटा कोदोको एउटा मकैको होला सायद।
यो पो त
यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ ओखली। ओखली चाहिँ भाँचिएको ओखली हो होइन, बनाएको थियो पहिले नै। ओखली पनि रहेको छ।
ए यो उठाउने होइन, उठाउ।
उठाउन सक्छस्?
कुन यो
ओखली हो,
सक्दिनँ यार, म त मुत्छु जानु।
सक्नु परेन
यता आन्टीको जाउँ न।
पेचा।
आन्टी एकछिन, यो उठाएर भिडियो देखाउने मान्छेलाई चाहिँ म 1000 रुपियाँ दिने व्यवस्था गर्छु। उठाएको छ त एउटा अङ्कलले।
यहाँ चाहिँ यस्तो रहेको छ। यो के गर्ने हो तिमीलाई थाहा छ?
मान्छे बस्ने हो, मान्छे बस्ने बस्ने हो।
मान्छे पस्ने के गर्ने हो यिनीहरूलाई थाहै छैन अब यो के
पिङ खेल्ने होला नि, पानी हाल्ने,
होइन। ल पत्ता लगाउँदा के गर्ने हो, उचालेर हेर्न के गर्ने जस्तो।
मासु काट्ने, मासु काट्ने, मासु काट्ने।
होइन
ए होइन, यो भित्र के छ?
उचालेर हेर त अनि पत्ता लाग्छ कि
पानी हो यो। ए नरिवल फुटाउने ढुङ्गा के हो त?
होइन। होइन
के
यहाँ चाहिँ के के राखेर पेल्ने हो क्या, यो तेल पेल्ने हो क्या।
के?
पहिले पहिले यस्तोमा पेल्थे क्या,
ए यस्तो भनेर।
त्यसरी पेल्ने त्यहाँ राखेर त एउटा उयो हुन्छ,
ए अनि यहाँबाट आरी राख्ने अनि
पेल्ने अनि पेलेर रस निक्लिन्छ, तेल निक्लिन्छ क्या त्यहाँबाट।
म त गर्ने
ऊ त झोला लिएर ओए टेकेर मारे झोलालाई, लिएर आइज। अब चाहिँ हामी फर्किन्छौँ, धेरै टाइम चाहिँ डुल्दैनौँ हामी। यहाँ चाहिँ प्रोग्राम भइरहेको छ होइन। अनि हामी चाहिँ अब हिँड्यौँ, गुराँस फुलेको छ कि छैन भनेर हेर्न आएको, गुराँस पनि फुलेको छैन। हो त्यसरी
ओके ठिक छ त। ए ल्याउनु आमा, ल्याउनुहोस्, तपाईँ बोक्नुहोस्।
कहाँ छन् लुगा चाहिँ यहाँ चाहिँ?
त्यही त कस्तो दिमाग।
बनाना सोधौँ न।
फेरि मिसन कम्प्लिट गरेर यो कस्तो खालको ढुङ्गा? तपाईँ के भन्न चाहनुहुन्छ? मलाई त एकदम राम्रो लागिरहेछ। यहाँ विभिन्न प्रकारको किसिमका लुगाहरू छन्। अनि
हाम्रो बहिनी सुतिराख्नु भएको छ।
सुत्नु भएको छैन, ढल्किनु भएको हो। अब यो बजारमा चाहिँ धेरैजना मान्छेहरू आउँदो रहेछ नि।
डुले डुले आएका, के के सामान किन्न आएका हामी चाहिँ।
किन?
मजाले देखा न, यहाँ यो छ, यहाँ यो छ भनेर।
ए अनि चुप्नु देखाउँदैन त, छोड्नु न, त्यो बोल्छ।
हो त्यहाँ बोल्ने त हो नि त, देखा न यहाँ चाहिँ यस्तो छ भनेर देखा उता।
ए हेर्नु यहाँ चाहिँ लुगा छ।
यता चाहिँ लुगाहरू छन् र यहाँनिर लुगाहरू छन्, राम्रा राम्रा पेन्ट।
ए यहाँ चाहिँ तन्ना तन्ना तन्ना
तन्नाहरू पनि यहाँ धेरै किसिमका छन्। अनि यहाँ कुसनहरू छन्, मसलाहरू छन्, दालहरू छन्, खोर्सानीहरू छन्।
सिकाउँदै नचाहिने चाहिँ कहाँ हुन्छ त। ल भयो अब छोड्दे।
अचारमा
यहाँ हेर यता,
कारण चाहिँ यो यहाँ चाहिँ हाम्रो सुँगुरको बच्चाहरू छन्, धेरै सुँगुरको बच्चाहरू यहाँ एउटा सानो बकेटमा जस्तोमा हालेर
चलिरहेछ। धेरैजना
लुगाहरू छ, धेरै भिड पनि छ हेर्नु हेर्नु। झुमुरहरू पनि
यहाँ, तर यहाँ चाहिँ मचिका आउने परेको छैन। पेन्टहरू छन् यहाँ, लुगाहरू हेर्न सक्नुहुन्छ मजाले। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ धेरै मान्छेको भिडहरू छ। यहाँ चाहिँ
यहाँ हेर।
हाम्रो छेत्रीहरू
यहाँ बजार।
अनि यहाँ सानो सानो बच्चाहरू यहाँनिर सबैको यहाँ सबै थोक छ। सिदेखि लिएर बच्चाहरू छ।
यहाँ हेर्न ल भएर भन्छ ल।
होइन मम्मी क्या पहिला कि मम्मी अनि बुवा अनि सुप्रिम के उता जाँदाखेरि नि, चोक जाँदाखेरि नि, अनि हामी पापा किन्न गएको भन्दै जानुहुन्थ्यो कि, अनि सुप्रिमलाई चाहिँ लिएर जानुभयो। म चाहिँ माइतीसँग मात्र बसेँ। लास्टमा आएर
ग्यासमा
त एकछिन पछाडि त मम्मी चाहिँ सानो बुवाको गाडीमा जानुभएको रहेछ, पाहाड आउनुभएको रहेछ। अनि म त रुँदा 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 अनि माइजूले फोन हालिदिनु भयो।
ढाँटेर।
अनि नानी त
अनि तँलाई मम्मी चाहिँदैन थियो त, किन रोकी त अनि?
खै किन, अनि त्यतिखेर त अनि तर म बुवासँग चाहिँ सुत्थेँ त केही हुँदैन थियो। अनि म त्यतिखेर फोनमा मम्मी के गर्दै हुनुहुन्छ भन्दाखेरि ढाँट्नु भएको थियो क्या, म नानी पापा किन्दैछु तिमीलाई भन्दै लास्टमा त कहिले पहाड पुगेर के अनि एकछिन पछाडि सुप्रिम र ऊ आएपछि सुप्रिमले चाहिँ मलाई कस्तो उत्तार्ने काम गर्थ्यो भन्नाले उचाल्ने काम गर्थ्यो,
उता
उचाल्ने काम गर्थ्यो। अनि जानु कत्रो हाँकी मारेको। अनि एउटा बनाना चुइगमले म फसेको होइन कि हामी सानो हुँदाखेरि धेरै बिस्कुट खान्थ्यौँ नि त।
ए बिस्कुट। अँ
अनि पहिला हामीलाई टेस्टी बिस्कुट मन पर्थ्यो। अनि त्यस पछाडि माइजूले बुवाले धेरै टेस्टी बिस्कुटलाई एउटै बट्टामा त्यो पाप्राहरू हालिदिनु भएको थियो, ठुलो बट्टामा, चोकोपामाहरू कत्रो बट्टामा हुन्छ त्यत्रै बट्टामा हुन्छ नि त।
अँ ठुलो बट्टामा। अँ अँ अँ
अनि फ्रिज त थिएन होला होइन, फ्रिज थिएन, केही के को खाटको मुनि त्यस्तै खै के को मुनि हुन्थ्यो।
फ्रिज छैन। अँ
अनि त्यस पछाडि एकचोटि चाहिँ आन्टी जानुभएको रहेछ तपाईँ, अनि तपाईँ गएको बेला चाहिँ तपाईँको मनमा चाहिँ के आएछ भन्दाखेरि यत्रो बिस्कुट देख्दा पनि किन नखाएका, अब चाहिँ खाँदा
खाँदो रहेछन्। पहिलो पहिलो त बिस्कुट देख्न आउँदैन थियो, चक्लेट देख्न आउँदैन थियो, ए खाने भन्थे, मिश्री देख्न आउँदैन थियो, ए जति ल्याए पनि खाएको खाइ खाएको खाइ गर्थे।
मिस्री देख्नु हुँदैन थियो,
अनि अब चाहिँ खाँदो रहेछन्, यत्रो एक बट्टा बिस्कुट होइन जस्ताको तस्तै राखेका छन् यिनीहरू त सुध्रेछन्।
अब चाहिँ सुध्रेछन्।
अब बानी के अरे, अब नखाने बानी बसेछ यिनीहरूको भनेको त भरे के गर्यौ दिउँसो तिमीहरूले?
माइजू पनि हुनुहुन्थ्यो, बुवा र माइजू कहाँ वर्तमान के दुम्बीझोलामा जानुभएको थियो। अनि तपाईँ एक्लै भएको बेला हामीले ढोका थुनिँदा पनि त्यो बिस्कुट खाने कि खाने खाने कि खाने भन्दै त्यत्रो लडीबडी गर्थ्यौँ, थाहा छ मलाई।
लडी बढी गर्दै अनि फेरि खाएर फेरि खाएर त्यो बट्टा दिनभरि सकेको थियो।
अनि त्यो बोटा सक्यौँ। अनि एकचोटि अन्जु माइजू थाहा छ नि होइन, अन्जु माइजू अनि विष्णु माइजूहरू गफ गर्दै हुनुहुन्थ्यो यता अगाडि।
अँ अँ अँ
अनि हामी तपाईँ नै भएको बेला त्यतिखेरै हो, त्यतिखेर हामीले यसरी लडीबडी गरेर त्यो बिस्कुट अगाडि ल्याएर यसरी फ्याँकेर यस्तो त्यो एकपट्ट बिस्कुट सकेको चाहिँ याद छ है, तर कुन दिन हो चाहिँ थाहा छैन, त्यति हो। अनि पहिला होइन बिएन साहबको घरतिर कहीँ पनि होइन ढोका लगाएको देख्नु हुँदैन पो थियो त।
किन?
म रुम होइन उनीहरू सबैजना घुम्न गएँ, म चाहिँ जान पाइनँ।
ए अनि बर्थडेमा
अनि म झन् बर्थडे छ्या, म त अहिले पनि हाँस उठ्छ त्यो कुरा त, छि छि छि। बर्थडेमा अरूको बर्थडे आयो भने म
अरूको बर्थडे आयो भने रुन थाल्ने, म नि बर्थडे मनाउने भन्दै रुन थाल्ने।
बर्थडे मनाउनु मलाई बोलाएनन् बर्थडेमा। अनि त्यस पछाडि के पो थियो, अनि अरूको ढोकामा लगाएको थियो भने उनीहरू घुम्न गइसक्यो, कहिले जाने हामी, कतिखेर जाने, कहिले हो भन्थ्यो भने त्यस पछाडि डिपार्टमेन्टसम्म चाहिँ लानुहुन्थ्यो।